श्रीमद् भगवद् गीताको ज्ञान पस्किने क्रममा आज हामी श्रीमद् भगवद् गीताको अन्तिम 18 अध्यायमा आइपुगेका छौँ। भगवान श्री कृष्णले अर्जुनलाई महाभारतको युद्धमा दिनुभएको त्यो ज्ञानोपदेशमा अन्तिम 18 अध्यायमा ब्रह्मविद्या योग शास्त्रको बारेमा श्री कृष्णसँग अर्जुनको संवाद रहेको छ, जसलाई 18 अध्यायलाई मोक्ष सन्यास योग भनिन्छ। वास्तवमा श्रीमद् भगवद् गीताको महात्म्य वाणीहरूद्वारा कदापि वर्णन गर्न सामर्थ्य कसैको पनि छैन, किनकि यो एउटा परम रहस्यमय ग्रन्थ हो। आजभन्दा 5200 वर्ष पहिले द्वापर युगको अन्तिममा कलियुगको प्रारम्भ हुनुभन्दा अगाडि कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई श्रीमद् भगवद् गीताको उपदेश भगवान श्री कृष्णले गर्नुभएको थियो। र गीता शास्त्रमा मनुष्य मात्रको अधिकार छ, चाहे कुनै पनि वर्णको होस्, आश्रमको होस्, देशको होस्, परन्तु भगवानमा श्रद्धालु भक्तियुक्त अवश्य हुनुपर्दछ, किनकि भगवानले आफ्ना भक्तमा नै यसको प्रचार गर्नका लागि आज्ञा दिनुभएको छ। सबै विचार गर्दाखेरि परमात्माको प्राप्तिमा सबैको अधिकार छ भन्ने कुरा ज्ञात हुन्छ। आउनुहोस् अब हामी 18 अध्यायको श्रीमद् गीताभित्र रहेर चर्चा गरौँ। ओम श्री परमात्मने नमः। अथ अष्टादशोऽध्यायः। अर्जुन उवाच सन्न्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुं त्यागस्य च हृषीकेशः पृथक् केशिनुसूदनः। अर्जुनले भगवान श्री कृष्णसँग भन्छन्, हे महाबाहो, हे अन्तर्यामी, हे वासुदेव, मैले सन्यास र त्यागको तत्त्वहरूलाई छुट्टा छुट्टै जान्न चाहन्छु। हजुरले यो कुरालाई मलाई स्पष्ट बताइदिनुहोस् भन्दा भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, श्री भगवानुवाच काम्यानां कर्मणां न्यासं सन्यासं कवयो विदुः सर्वकर्मफलत्यागं प्राहुस्त्यागं विचक्षणा। भगवानले भन्नुभयो, कति पण्डितहरूले ती काम्य कर्महरूको त्यागलाई सन्यास भनेर पनि सम्झन्छन्, किनभने स्त्री, पुत्र, धन आदि प्रिय वस्तुहरूको प्राप्तिको लागि अनि रोग र सङ्कट आदिको निवृत्तिको लागि जुन यज्ञ गरिन्छ, जुन दान गरिन्छ, तप र उपासना आदि कर्महरू गरिन्छ अर्जुन, तिनको नाम पनि काम्य कर्म नै हो भनेर बुझ्नु पर्दछ। अतएव विचार कुशल पुरुषले सबै कर्महरूको फलको त्यागलाई त्याग गरेर यही कुरालाई भन्दछन्। त्यसलाई म तिमीलाई भन्दछु, यसलाई राम्ररी सुन। त्याज्यं दोषः वदित्येके कर्म प्राहुर्मनीषिण यज्ञदान तप कर्म त्याज्यामिति च चापरे। एक थरी विद्वानले यस्तो भन्दछन् कि कर्म मात्र दोषयुक्त छ, तसर्थ त्याग्न योग्य छ। अर्का थरी विद्वान भने यज्ञ, दान र तपरूपी कर्म त्याग्न योग्य छैन भनेर नि उनीहरू भनिरहेका हुन्छन्। अतएव शास्त्रको निश्चय यो छ, निश्चयं शृणु मे तत्र त्यागे भरत सत्तमः त्यागो हि पुरुष व्याघ्रः त्रिविध सम्प्रकृतितः। हे पुरुष श्रेष्ठ अर्जुन, सन्यास र त्याग यी दुई मध्ये पहिला त्यागको विषयमा तिमीले मेरो अनि जति पनि निश्चय सुन, एउटै निश्चय छ, किनकि त्याग सात्विक, राजस, तामस भेदले तीन प्रकारका मानिएका छन्। त्याग यज्ञदान तप कर्म न त्याज्यं कार्यमेव तत् यज्ञोदानं तपस्यैव पावनानि मनीषिणाम्। अनि यज्ञ, दान, तपरूपी कर्म त्याग्न योग्य छैन, बरु अनिवार्य रूपमा गर्नुपर्ने खालका छन्, किनकि यज्ञ, दान र तप यी तिनै कर्महरू बुद्धिमान पुरुषहरूलाई पवित्र गर्नेवाला हुन्। जो मनुष्य बुद्धिमान हो, जो फल र आसक्तिलाई त्यागेर भगवत कर्म गर्दछ, त्यो त झन् महान हो नि। यस कारणले हे अर्जुन, एतान्यपि तु कर्माणि सङ्गं त्यक्त्वा फलानि च कर्तव्यानिति मे प्रार्थः निश्चितं मतमुत्तमम्। यी यज्ञ, दान अनि तपरूपी कर्महरूलाई अन्य सम्पूर्ण कर्तव्य कर्महरूप्रतिको आसक्ति र फलहरूलाई त्यागेर अवश्य गर्नुपर्दछ भन्ने मैले निश्चय गरेको उत्तम मेरो यही हो। यस कारणले नियतस्य तु सन्न्यासः कर्मणो नोपपद्यते मोहस्तस्य परित्यागः तामस परिकीर्तितः। निषिद्ध काम्य कर्महरूको स्वरूपबाटै गर्नु उचित हुन्छ, तर नियत कर्मलाई स्वरूपबाटै त्याग गर्नु उचित हुन्छ। तसर्थ मोहको कारण त्यसलाई त्याग गर्नुलाई तामस त्याग भनेर नि भनिएको छ।
दुःखमित्येव यत् कर्म कायक्लेश भयात्यजेत् सकृत्वा राजसं त्यागं नैव त्यागफलं लभेत्।
जे जति कर्म छ त्यो सबै दुःख रूप छ भन्ने सम्झिएर यदि कसैले शारीरिक क्लेशको भयका कारण कर्तव्य कर्महरूको त्याग गर्दछ भने उसले यस्तो राजस त्याग कर्मलाई त्यागेर त्यागको फललाई कुनै पनि प्रकारले प्राप्त गर्दैन। किनकि
कार्यमित्येव यत्कर्म नियतं क्रियते अर्जुन सङ्गं त्यक्त्वा फलं चैव सत्याग सात्विको मतः।
हे अर्जुन, जसले शास्त्रविहित कर्म गर्नु कर्तव्य हो भन्ने भावले आसक्ति र फलको त्याग गरेर गरिन्छ त्यसलाई सात्विक त्याग मानिएको छ। किनकि
न द्वेष्ट्य कुशलं कर्म कुशले नानुसज्जते त्यागी सत्त्व समाविष्टो मेधावी छिन्न संशयः।
जुन मनुष्य अकुशल कर्मसित द्वेष गर्दैन र कुशल कर्ममा पनि आसक्ति हुँदैन अनि त्यो शुद्ध सत्वगुणले युक्त पुरुष संशयरहित बुद्धिमान र सच्चा त्यागी हो।
न हि देहभृतां सत्यं त्यक्तुं कर्माण्यशेषतः यस्तु कर्मफलत्यागी सत्याग्यात् इत्यभिधीयते।
किनकि शरीरधारी कुनै पनि मनुष्यद्वारा सम्पूर्णतापूर्वक सबै कर्महरूको त्याग गर्न सकिँदैन। तसर्थ जो कर्मफलको त्यागी छ उसैलाई नै त्यागी भनेर मान्नु पर्दछ।
अनिष्टमिष्टमिश्रं च त्रिविधं कर्मणः फलं भवत्यत्यागिनां प्रेत्य न तु सन्यासिनां क्वचित्।
कर्मफलको त्याग नगर्ने मनुष्यका कर्महरूका त राम्रा नराम्रा मिश्रित भएका गरी तीन प्रकारका फल मरे पछाडि अवश्य हुन्छन्। ती कर्महरूको त्याग गरिदिने मानिसको कर्मको फल कुनै पनि कालमा हुँदैन। अतएव
पञ्चैतानि महाबाहो कारणानि निबोध मे सांख्ये कृतान्ते प्रोक्तानि सिद्धये सर्वकर्मणाम्।
हे महाबाहो, सम्पूर्ण कर्महरूको सिद्धिका यी पाँच हेतु कर्महरूको अन्तकरणका लागि उपाय बताइने सांख्य शास्त्रहरूमा उल्लेख गरिएको छ। तिनलाई मबाट राम्रोसित जान।
अधिष्ठानं तथा कर्ता करणं च पृथक् विधं विविधास पृथक् चेष्टः दैवं चैवात्र पञ्चमम्।
यस विषयमा अर्थात् कर्महरूको सिद्धिमा अधिष्ठान, कर्ता र भिन्न भिन्न प्रकारका करण एवं प्रकारका अलग अलग चेष्टाहरू, साथै पाँचौं हेतु तो दैव पनि।
शरीरवाङ् मनोभिर्यः कर्म प्रारभते नर न्यायं वा विपरीतं वै पञ्चैते तस्य हेतवः।
मनुष्यले मन, वाणी, शरीरद्वारा शास्त्रानुकूल अथवा विपरीत जे जति कर्म गर्दछन् त्यसका यी पाँच कारण हुन्।
तत्रैवं सति कर्तार आत्मानं केवलं तु यः पश्यत्यः कृतबुद्धित्वान् न पश्यति स दुर्मति।
तर यस्तो हुँदा पनि जुन मनुष्य अशुद्ध बुद्धि यानि कि सत्सङ्ग र शास्त्रको अभ्यासबाट जो वञ्चित छ त्यस विषयमा अर्थात् कर्म हुनुमा केवल शुद्ध स्वरूप आत्मालाई कर्ता ठान्दछ, त्यस्तो मलिन बुद्धिवाला अज्ञानीले यथार्थ के हो बुझ्दैन। हे अर्जुन,
यस्य नाहङ्कृतो भावो बुद्धिर्यस्य न लिप्यते हत्वापि स इमां लोकान् न हन्ति न विद्यते।
जुन पुरुषको अन्तःकरणमा म कर्ता हुँ भन्ने भाव छैन तथा जसको बुद्धि सांसारिक पदार्थहरूमा र कर्महरूमा लिप्त छैन, त्यो पुरुषले यी सबै लोकहरूलाई मारेर पनि वास्तवमा न त ऊ मार्दछ न पापले नै बाँधिन्छ। त्यसैले
ज्ञानज्ञेयं परिज्ञातः त्रिविधा कर्म चोदना करणं कर्म कर्तेति त्रिविध कर्म संग्रह।
ज्ञात भनेको जान्नेवालाको नाम ज्ञात हो। ज्ञान जसद्वारा जानिन्छ त्यसको नाम ज्ञान हो। अनि ज्ञेय, जानकारीमा आउने वस्तुको नाम नै ज्ञेय हो। यी तीन प्रकारको कर्म प्रेरणा हुनु भनिने कर्ता, कारण, क्रिया। कर्ता भनेको कर्म गर्नेवालाको नाम कर्ता हो। अनि कारण भनेको जुन साधनहरूले कर्म गरिन्छ त्यसको नाम कारण हो। क्रिया गर्नुको नाम क्रिया हो। र यी तीन प्रकारका कर्म सङ्ग्रह। अतएव ज्ञानं कर्मं च कर्ता च त्रिदैव गुणभेदता प्रोच्यते गुणसंख्यानि यथावत् शृणुतान्यपि। गुणहरूको संख्या उल्लेख गर्ने शास्त्रमा ज्ञान र कर्म, कर्ता, गुणका भेदले तीन प्रकारका नै बताइएका छन्। तिनलाई पनि तिमीले राम्ररी सुन। सर्वभूतेषु येनैकं भावमव्ययमयीक्षते अविभक्तं विभक्तेषु तज्ज्ञानं विद्धि सात्विकम्। जुन ज्ञानद्वारा मनुष्यले पृथक पृथक सबै भूतहरूमा एक अविनाशी परमात्मालाई विभाग रहित समभावले स्थित देख्दछ, त्यस ज्ञानलाई तिमीले सात्विक जान्नु। पृथक्त्वेन तु यज्ञानं नानाभावान् पृथक् विधान् वेत्ति सर्वेषु भूतेषु तज्ज्ञानं विद्धि राजसम्। तर जुन ज्ञानद्वारा मनुष्यले सम्पूर्ण भूतहरूमा भिन्न भिन्न प्रकारका अनेक भावहरूलाई फरक फरक जान्दछ, अनि त्यस ज्ञानलाई तिमीले राजस भनेर मान। यतु कृष्ण वदे कस्मिन् कार्ये शक्तमहेतुकम् अतत्त्वार्थवदल्पं च तत्तामसमुदाहृतम्। तर जुन ज्ञान एक कार्यरूपी शरीरमा नै सम्पूर्ण समान आसक्त छ तथा जुन बिना नियुक्तिवाला तात्विक अर्थले रहित र तुच्छ छ, त्यसलाई तामस भनेर भनिएको छ। नियतं सङ्गरहित मरागद्वेषतः कृतम् अफलप्रेप्सुनः कर्म यतद् सात्विकमुच्यते। जुन कर्म शास्त्र विधिले निर्धारित गरिएको र कर्तापनको अभिमानले रहित होस् एवं फल त चाहने पुरुषद्वारा राग द्वेष बिना गरिएको छ, त्यसलाई सात्विक भनिन्छ। यतु कामेप्सुना कर्म साहंकारेण वा पुनः क्रियते बहुलायासं तद्राजसमुदाहृतम्। तर जुन कर्म निकै परिश्रमले युक्त हुन्छ र भोगहरूलाई चाहने पुरुषद्वारा अथवा अहंकारले युक्त पुरुषद्वारा गरिन्छ, त्यो कर्म राजस कर्म हो। हे अर्जुन, अनुबन्धक्षयं हिंसा मनवेक्ष च पौरुषं मोहदारभ्यते कर्म यत्तत्तापसमुच्यते। तर जुन कर्म परिणाम, हानि, हिंसा र सामर्थ्यको विचार नगरी केवल अज्ञानपूर्वक आरम्भ गरिन्छ, त्यसलाई तामस भनेर भनिन्छ। मुक्तसङ्गो नहं वादी धृत्युत्साह समन्वित सिद्ध सिद्ध्योर्निर्विकारः कर्ता सात्विक उच्यते। जुन कर्ता सङ्गरहित अहंकारयुक्त वचन अनि नबोल्ने, धैर्य र उत्साहले युक्त तथा कार्यको सिद्धि हुनु र नहुनुमा हर्ष र शोकादि विकारहरूले रहित छ, ऊ सात्विक मानिन्छ। रागी कर्म फल प्रेप्सु लुब्धो हिंसात्मको शुचि हर्ष शोकान्वित कर्ता राजस परिकीर्तितः। जुन कर्ता आसक्तिले युक्त कर्मफल चाहने लोभी छ तथा अरूलाई कष्ट दिने स्वभाववाला अशुद्धचारी र हर्ष र शोकले लिप्त छ, उसलाई राजस भनिएको छ। अयुक्तः प्राकृत स्तब्धः शठो नैष्कृतिको लस विषादी दीर्घसूत्री च कर्ता तामस उच्यते। जुन कर्ता अयुक्त शिक्षाले रहित, घमण्डी, धूर्त र अर्काको जीविकाको लागि नाश गर्नेवाला एवं शोक गर्नेवाला अल्छी र दीर्घसूत्री छ, ऊ तामस हो। बुद्धिर्भेदं धृतेश्चैव गुणतस्त्रिविधं शृणु प्रोच्यमानमशेषेण पृथक्त्वेन धनञ्जयः। हे धनञ्जय, अब तिमी बुद्धि र धृतिका गुणहरू अनुसार तीन प्रकारका मद्वारा सम्पूर्णताका साथमा विभागपूर्वक बताइने भेदहरूलाई पनि राम्ररी सुन। प्रवृत्तं च निवृत्तं च कार्य कार्य भयाभये बन्धमोक्षं च या वेत्ति बुद्धि सा पार्थ सात्विकी। हे पार्थ, जुन बुद्धिले प्रवृत्ति मार्ग र यस्तै गरेर निवृत्ति मार्गलाई, कर्तव्य र अकर्तव्यलाई, भय र अभयलाई अनि बन्धन र मोक्षलाई यथार्थ सहित जान्दछ, त्यो बुद्धि सात्विक बुद्धि हो। अनि
यया धर्ममधर्मं च कार्य च कार्यमेव च अयथावत् प्रजानाति बुद्धि सा पार्थ राजसी।
हे पार्थ, मनुष्यले जुन बुद्धिद्वारा धर्म, अधर्म तथा कर्तव्य अकर्तव्यलाई पनि यथार्थ जान्दैन भने त्यो बुद्धि भनेको उसको राजसी बुद्धि हो। किनकि
अधर्मं धर्ममिति यः मन्यते तमसावृता सर्वथान् विपरीतांसः बुद्धि सा पार्थ तामसी।
हे अर्जुन, जुन तमोगुणले घेरिएको बुद्धिले अधर्मलाई पनि यो धर्म हो भनेर मान्दछ, यसै गरी अन्य सम्पूर्ण पदार्थहरूलाई पनि विपरीत मान्दछ भने त्यो बुद्धि भनेको तामसिक बुद्धि हो।
धृत्या यया धारयति मन प्राणेन्द्रिय क्रिया योगेन व्यभिचारिण्यः धृति सा पार्थ सात्विकी।
हे पार्थ अर्जुन, अव्यभिचारिणी धारण शक्तिद्वारा मनुष्यले ध्यान योगका माध्यमले मनलाई, प्राणलाई, इन्द्रियका क्रियाहरूलाई धारण गर्दछ, त्यो सात्विक धृति हो। सबैमा यो सात्विक धृति आउन सक्दैन। यसैले
यया तु धर्म कामार्थान् धृत्या धारयतेऽर्जुन प्रसंगेन फलाकांक्षी धृति सा पार्थ राजसी।
तर हे पृथापुत्र अर्जुन, फलको इच्छा भएको मानिसले जुन धारणा शक्तिको माध्यमले अत्यन्त आसक्तिका साथ धर्म, अर्थ, कामहरूलाई गर्दछ भने त्यो धारणा भनेको अर्जुन त्यो राजसी हो।
यया स्वप्न भयं शोकं विषादं मदमेव च न विमुञ्चति दुर्मेधा धृति सा पार्थ तामसी।
हे पार्थ, दुष्ट बुद्धि भएको मानिसले जुन धारणा शक्तिको माध्यमले निद्रा, भय, चिन्ता, दुःख, उन्मत्ततालाई पनि छोड्दैनन्, अर्थात् धारणा गरिरहन्छन्, त्यो धारणा भनेको चाहिँ पुरै तामसी हो।
सुखं त्विदानीं त्रिविधं शृणु मे भरतर्षभ अभ्यासद्रमते यत्र दुःखान्तं च निगच्छति यत्तदग्रे विषमिव परिणामः मृतोपमं तत्सुखं सात्विकं प्रोक्तः मात्मबुद्धि प्रसादजम्।
हे भरत श्रेष्ठ, अब तीन प्रकारका सुखलाई पनि तिमीले मबाट सुन। जुन सुखमा साधक मनुष्यले भजन, ध्यान अनि सेवा आदिको अभ्यासले रमणा गर्दछन्, जस दुःखद्वारा अन्तलाई प्राप्त गर्दछन्, त्यस्तो सुख छ त्यो सुरुवातमा यद्यपि विष जस्तै प्रतीत हुन्छ। किनकि जसरी खेलमा आसक्ति भएको बालकलाई विद्याको अभ्यास मूर्खताका कारण सुरुमा विष समान आभास हुन्छ, त्यसै गरी विषयमा आसक्ति भएको पुरुषलाई त्यस्तै हुन्छ, तर परिणाममा अमृत समान हुन्छ। तसर्थ त्यो परमात्मक विषय बुद्धिको प्रसादद्वारा उत्पन्न हुने सुख सात्विक मानिएको हो। यसैले
विषेन्द्रिय च संयोगात् तदग्रे मृतपोपमं परिणामे विषमिव तत्सुखं राजस स्मृतम्।
जुन सुख विषय इन्द्रियहरूको संयोगले उत्पन्न हुन्छ, त्यो सुरुवाततिर भोगका समयमा अमृत तुल्य प्रतीत भएर पनि परिणाममा विषय तुल्य छ। यानि कि त्यो बल, वीर्य, बुद्धि, धन, उत्साह परलोक नाशक हुनाले विषय र इन्द्रियहरूको संयोग हुने सुखलाई परिणाममा विष समान मानिएको। त्यसैले
यदग्रे चानुबन्धे च सुखं मोहनमात्मन निद्रालस्य प्रमादोत्थं तत्तामः मुदाहृतम्।
जुन सुख भोगकालमा र परिणाममा पनि आत्मालाई मोहित गर्ने खालको छ, त्यो निद्रा अनि यस्तै गरेर आलस्य, प्रमादबाट उत्पन्न हुने सुख भनेको तामस मानिएको छ।
न तदस्ति पृथिव्यां वा दिवि देवेषु वा पुनः सत्त्वं प्रकृतिर्जैर्मुक्तं यदेभिः स्यात् त्रिभिर्गुणैर्।
पृथ्वी, आकाश, देवता तथा यी बाहेक अन्यत्र कतै पनि यस्तो कुनै पनि सत्व छैन जो प्रकृतिबाट उत्पन्न यी तिनै गुणहरूले रहित होस्। यसैले
ब्राह्मण क्षत्रिय विषां शूद्राणां च परन्तप कर्माणि प्रविभक्तानि स्वभाव प्रभवैर्गुणैर्।
हे परन्तप, ब्राह्मण, क्षत्रिय, वैश्य तथा शूद्रका कर्म स्वभावले उत्पन्न गुणहरूद्वारा नै विभक्त गरिएको हो।
समोदमस्तप शौचं शान्तिरार्जवमेव च ज्ञानं विज्ञानमास्तिक्यं ब्रह्मकर्म स्वभावजम्।
अन्तःकरणको निग्रह गर्नु, इन्द्रियहरूको दमन गर्नु, धर्म पालनको लागि कष्ट सहनु, भित्र बाहिरबाटै शुद्ध रहनु, अर्काको अपराधलाई क्षमा गर्नु, मन र इन्द्रिय र शरीरलाई सरल राख्नु अनि वेद शास्त्रहरूको अध्ययन अध्यापन गर्नु नै, परमात्मा तत्त्वको अनुभव गर्नु नै यी सबै ब्राह्मणका कर्म हुन्।
शौर्यं तेजो धृतिर्दार्ढ्यं युद्धे चाप्यपलायनं दानमीश्वरभावस्य क्षात्रं कर्म स्वभावजम्।
शूरवीरता, तेज, धैर्य, चतुरता, युद्धमा नभाग्नु, दान दिनु अनि स्वामी भाव यी सबै क्षत्रियका स्वाभाविक कर्महरू हुन्।
कृषि गौरक्ष वाणिज्यं वैश्य कर्म स्वभावजं परिचर्यात्मकं कर्म शूद्रस्यापि स्वभावजम्।
अनि खेती गर्नु, गौपालन, क्रय विक्रय रूपी सत्य व्यवहार यी वैश्यका स्वाभाविक कर्महरू हुन्। साथै सबै वर्णहरूको सेवा गर्नु शूद्रको पनि स्वाभाविक कर्म हो।
अतएव हे अर्जुन, स्वे स्वे कर्मण्यभिरत संसिद्धिं लभते नर स्वकर्म निरत सिद्धि यथा विन्दति तच्छृणु।
आफ्ना स्वाभाविक कर्महरूमा तत्परताका साथमा लागेको मनुष्यले भगवत प्राप्ति रूप परम सिद्धिलाई प्राप्त गर्दछ। अनि आफ्नो स्वाभाविक कर्मलाई पुरुषले, मानिसले जुन किसिमले कर्म गरेर परम सिद्धिलाई प्राप्त गर्दछ त्यस विधिलाई तिमीले राम्ररी सुन।
यतः प्रवृत्तिर्भूतानां येन सर्वमिदं ततं स्वकर्मणा तमभ्यर्च सिद्धिं विन्दन्ति मानव।
जुन परमेश्वरबाट सम्पूर्ण प्राणीहरूको उत्पत्ति भएको छ, जसबाट यो समस्त जगत व्याप्त छ, जसरी बरफ पानीले व्याप्त छ त्यसै गरी सम्पूर्ण संसार सच्चिदानन्दघन परमात्माले व्याप्त छ। त्यस परमेश्वरको आफ्नो स्वाभाविक कर्महरूद्वारा पूजा गरे परम सिद्धिलाई प्राप्त गर्दछ। त्यसैले हे अर्जुन,
श्रेयान् स्वधर्मो विगुण परधर्मात्म स्वनुष्ठिता स्वभावः नियतं कर्म कुर्वन्नाप्नोति किल्बिषम्।
राम्रो तरिकाले आचरण गरेको अर्काको धर्मभन्दा गुणरहित भए पनि आफ्नै धर्म श्रेष्ठ छ, किनकि स्वभावले नै निश्चित गरेको धर्मरूपी कर्मलाई गर्दा मनुष्यलाई पाप लाग्दैन।
सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत् सर्वारम्भा हि दोषेण धूमेनाग्नि निरावृता।
अतएव हे कुन्ती पुत्र, दोषयुक्त भए पनि सहज कर्मलाई त्याग्नु हुँदैन। प्रकृतिका अनुसार शास्त्रविधिले निश्चित गरेको जुन वर्णाश्रमका धर्म सामान्य धर्मरूपी स्वाभाविक कर्म हो, किनकि धुवाँले धुवाँको अग्नि जस्तै सबै कर्म गर्नु कुनै न कुनै दोषले युक्त छ। त्यसैले
असक्त बुद्धि सर्वत्र चितात्मा विगतस्पृह नैष्कर्म्य सिद्धि परमां सन्न्यासेनाधिगच्छति।
सर्वत्र आसक्ति रहित बुद्धिवाला स्पृशा रहित अन्तःकरणलाई जितेको पुरुषले सांख्य योगको माध्यमले त्यस परम नैष्कर्म सिद्धिलाई प्राप्त गर्दछ। त्यसैले
सिद्धिं प्राप्तो यथा ब्रह्म तथाप्नोति निबोध मे समासेनैव कौन्तेय निष्ठा ज्ञानस्य यः परा।
जुन ज्ञान योगको पराकाष्ठा हो त्यस नैष्कर्म्य सिद्धिलाई जुन प्रकारले प्राप्त गरेर मनुष्यले ब्रह्मलाई प्राप्त गर्दछन् त्यस प्रकारले हे कुन्ती पुत्र तिमीले त्यसलाई पनि संक्षेपबाट मबाट सुन। किनकि
बुद्ध्या विशुद्धया युक्तो धृत्यात्मानं नियम्य च शब्दादीन् विषयां त्यक्त्वा रागद्वेषो विद्वस्य च विविक्तः सेवी लघ्वासी यत वाक्काय मानस ध्यानयोग परो नित्यं वैराग्यं समुपाश्रित अहंकारं बलं दर्पं कामं क्रोध परिग्रहं विमुच्य निर्मम शान्तो ब्रह्मभूयाय कल्पते।
भगवान भन्नुहुन्छ, विशुद्ध बुद्धिले युक्त तथा हलुका सात्विक नियमित भोजन गर्ने, अनि शब्दादि विषयहरूलाई त्यागेर एकान्त शुद्ध स्थानको सेवन गर्ने, सात्विक धारणा शक्तिद्वारा अनि अन्तःकरण र इन्द्रियहरूलाई संयम गरेर मन, वचन, शरीरलाई वशमा गर्ने, राग द्वेषलाई सर्वथा नष्ट गरेर राम्रोसित दृढ वैराग्यलाई आश्रय लिनेवाला, अहंकार, बल, घमण्ड, काम, क्रोध, परिग्रहलाई त्यागेर निरन्तर ध्यान योगले परायण रहने, ममता रहित शान्तियुक्त पुरुष सच्चिदानन्द घर ब्रह्ममा अभिन्न भावले स्थित हुने पात्र बन्ने लक्षण र पात्र बन्ने तयारी हो अर्जुन। त्यसैले
ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम्।
स्थितिले स्थित प्रसन्न मनवाला योगी न कसैको लागि शोक गर्दछ, न त कसैको आकांक्षा नै गर्दछ। यस्तो समस्त प्राणी मात्रामा समान भाववाला योगीले मेरो पराभक्तिलाई प्राप्त गर्दछ।
तर भक्त्या माभि न जानाति यावन्यस्यास्मि तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम्।
त्यस पराभक्तिद्वारा उसले म परमात्मालाई म जो हुँ, जति हुँ, जस्ताको त्यस्तै तत्त्वपूर्वक जान्दछ अनि सो भक्तिले मलाई तत्त्वसाथ जानेर तत्कालै ममा प्रविष्ट हुन्छ।
अतएव सर्वकर्माण्यपि सदा कुर्वाणो मदपाश्रय मत्प्रसादवाप्नोति शाश्वतं पदमव्ययम्।
मेरो पारायण भएको कर्मयोगी त सम्पूर्ण कर्महरूलाई सधैँ गरेर पनि मेरो कृपाले सनातन अविनाशी परम पदलाई प्राप्त गर्दछ र त्यो परम पदलाई प्राप्त गरे पछाडि उसले आफूलाई ममा स्थित गराउँछ। ममा स्थित गरे पछाडि उस जीवात्माको मोक्ष छ।
त्यसैले चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्पर बुद्धियोगमुपाश्रित्य मच्चित सततं भव।
सबै कर्मलाई मनैदेखि ममा अर्पण गरेर एवं समबुद्धि रूपी योगलाई अवलम्बन गरेर मेरो पारायण र निरन्तर ममा चित्त भएको बन्नेछ।
मच्चित सर्वदुर्गाणि मत्प्रसादातिरिष्यसि अत चेत्त्वमहङ्कारान् न शुश्रूषसि विनङ्क्ष्यसि।
उपर्युक्त प्रकारले ममा चित्त लगाउने हुँदा तिमी मेरो कृपाले गर्दा समस्त सङ्कटहरूलाई अनायासै पार गर्नेछौ। तर यदि अहंकारका कारण मेरो वचनलाई तिमीले सुनेनौ, भनेको मानेनौ भने तिमी नष्ट पनि हुनेछौ, अर्थात् परमार्थदेखि तिमी भ्रष्ट हुनेछौ। हे अर्जुन, यस कारणले
यदहङ्कारमाश्रित्य न योत्स्य इति मन्यसे मिथ्यैव व्यवसायस्ते प्रकृतिस्त्वां नियोक्ष्यति।
अनि तिमीले अहंकारको आश्रय लिएर यदि मैले युद्ध गर्दिन भनेर मानिरहेका छौ भने तिम्रो यो निश्चय मिथ्या हो, किनकि तिम्रो स्वभावले तिमीलाई जबरजस्ती युद्धमा लगाइदिन्छ। तर
स्वभावजेन कौन्तेय निबद्धस्वेन कर्मणा कर्तुं नेच्छसि यन्मोहात् करिष्यस्य वशोऽपि तत्।
हे कुन्ती पुत्र, जुन कर्मलाई तिमीले मोहका कारण गर्न चाहँदैनौ त्यसलाई पनि तिमीले आफ्ना पूर्वकृत स्वाभाविक कर्मले बाँधिएर परवश भई गर्नेछौ, किनकि
ईश्वर सर्वभूतानां हृद्देशेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया।
हे अर्जुन, शरीर रूपी यन्त्रमा आरूढ भएका सम्पूर्ण प्राणीहरूलाई अन्तर्यामी परमेश्वरले आफ्नो मायाले तिनका कर्म अनुसार भ्रमण गराउँदै सबै प्राणीका हृदयमा स्थित गरिरहेका छन्।
तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परं शान्ति स्थानं प्राप्स्यसि शाश्वतम्।
हे अर्जुन, तिमी सबै प्रकारले त्यही परमेश्वर शरणमा जाऊ, किनकि परमात्माको कृपाले नै तिमीलाई शान्ति मिल्नेछ र सनातन परम धर्मलाई तिमीले प्राप्त गर्नेछौ। अरू कुनै कारणै छैन, अरू कुनै मतै छैन।
इति ते ज्ञानमाख्यातं गुह्याद् गुह्यतरं मया विमृशेते दशेषेण यथेच्छसि तथा कुरु।
यसरी यो गोपनीय भन्दा पनि गोपनीय ज्ञान मैले तिमीलाई भने। अब तिमीले यस रहस्ययुक्त ज्ञानलाई पूर्णतः राम्ररी विचार गरेर जस्तो चाहन्छौ त्यस्तै गर।
सर्वगुह्यतमं भूय शृणु मे परमं वचः इष्टोऽसि मे दृढमिति ततो वक्ष्यामि ते हितम्।
सम्पूर्ण गोपनीय भन्दा पनि गोपनीय मेरो परम रहस्ययुक्त वचनलाई तिमीले पुनः सुन। तिमी मेरा अतिशय प्रिय छौ, तसर्थ यो मेरो परम हितकारक वचन मैले तिमीसित भनेको भन्न गइरहेको छु।
मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामे वैश्यसि सत्यं ते प्रतिजाने प्रियोऽसि मे।
हे अर्जुन, तिमी ममा मन भएको हौ, मेरो भक्त बन, मेरो पूजनीय गर्नेवाला बन र मलाई प्रणाम गर। यसो गर्नाले तिमी मलाई प्राप्त हुनेछौ। यो म तिमीसित सत्य प्रतिज्ञा गर्दछु, किनकि तिमी मेरा अत्यन्त प्रिय छौ, कारण यो हो। अतएव हे अर्जुन,
सर्वधर्मान् परित्यज्य मामेक शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच।
सम्पूर्ण धर्म अर्थात् कर्तव्य कर्मलाई ममा त्यागेर तिमीले केवल एक सर्वशक्तिमान सर्वाधार परमेश्वरकै शरणमा जाऊ, किनकि मैले तिमीलाई सबै पापहरूबाट मुक्त गरिदिनेछु। तिमीले शोक गर्दै नगर, किनभने
इदं ते न तपस्काय न भक्ताय कदाचन न चाश्रुश्रुवसे वाच्यं न च मां योऽभ्यसूयति।
तिमीले यो गीतारूपी रहस्यमय उपदेश कुनै पनि कालमा न त तपरहित मानिसहरूसित भन्न हुन्छ, न भक्तिरहित, न सुन्न इच्छा नगर्नेसित नै भन्न हुन्छ। तर जसले ममा दोष दृष्टि राख्दछ उसित त झन् कहिल्यै भन्न हुँदै हुँदैन।
यसैले हे इमं परमं गुह्य मद्भक्तेष्वभिधास्यति भक्तिं मयि परां कृत्वा मामे वैश्यति संशयः।
जुन पुरुषले ममा परम प्रेम गर्दै यस परम रहस्ययुक्त गीता शास्त्रलाई मेरा भक्तहरूको बीच भन्दछ, उसले मलाई प्राप्त गर्दछ, यसमा कुनै सन्देह छैन। हे अर्जुन,
न च तस्मान् मनुष्येषु कश्चिन्मे प्रियकृत्तमः भविता च मे तस्मात् अन्यः च प्रियतरो भुवि।
त्यसभन्दा धेरै मेरो प्रिय कार्य गर्ने मनुष्यहरूमा अर्को कोही हुँदैन, जसले यस गीताको ज्ञानलाई जनजनमा पुर्याउँछ, बाँड्दछ भक्तहरूबीच, तथा पृथ्वीभरिमा ऊभन्दा प्रिय अर्को भविष्यमा मेरो कोही हुनेवाला पनि त छैन।
यसैले अध्येष्यते च य इमं धर्म्यं संवादमाभयो ज्ञान यज्ञेन तेनाह मिष्टस्यामिति मे मति।
जुन पुरुषले हामी दुईको यस धर्ममय संवाद रूपी गीता शास्त्रलाई पढ्दछ, उसद्वारा पनि ज्ञान यज्ञद्वारा पूजित हुन्छ भन्ने मेरो मत छ। किनभने
श्रद्धावान् सूयस्य शृणुयादपि यो नर सोऽपि मुक्त शुभां लोकान् प्राप्नुयात् पुण्यकर्मणा।
जुन मनुष्यले श्रद्धायुक्त दोषरहित भए यस गीता शास्त्रको श्रवण मात्र पनि गर्दछ भने उसले पनि पापहरूदेखि मुक्त भएर उत्तम कर्म गर्नेहरूको श्रेष्ठ लोकहरूलाई प्राप्त गर्दछ।
यसैले कच्चित् देह श्रुतं पार्थ त्वयैकाग्रेण चेतसा कचित् ज्ञानन सम्मोह प्रनष्टस्ते धनञ्जय।
हे पार्थ, के यो गीता शास्त्र तिमीले एकाग्र चित्तले सुन्यौ त? हे धनञ्जय, के तिम्रो अज्ञान जनित मोह नष्ट भयो त? भनेर भगवान श्री कृष्णले सोद्धा अर्जुनले भन्छन्,
अर्जुन वाच नष्टो मोह स्मृतिर्लब्धा तत्प्रसादान् मयाच्युतः स्थितोऽस्मि गत सन्देह करिष्ये वचनं तव।
अर्जुनले भने, हे अच्युत, हजुरको कृपाले मेरो अब मोह सबै नष्ट भयो अनि मैले स्मृति प्राप्त गरेको छु। अब मलाई कुनै संशय छैन, संशय रहित भएर बसेको छु। अत अब हजुरको आज्ञालाई म पालन गर्नेछु। धृतराष्ट्रलाई सञ्जयले सम्झाउँदै भन्छन्,
सञ्जय उवाच इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः संवादमिममाश्रौषः अद्भुतं रोमहर्षणम्।
सञ्जयले भने, हे धृतराष्ट्र, यस प्रकार मैले वासुदेव र महात्मा अर्जुनको यस अद्भुत रहस्ययुक्त रोमाञ्चक संवादलाई मैले सुने।
व्यास प्रसादात् श्रुतवान् एतत् गुह्यमहं परं योगं योगेश्वरात् कृष्णात् साक्षात् कथयतः स्वयं।
अनि व्यासजीको कृपाले दिव्य दृष्टि पाएर मैले यस परम गोपनीय योगलाई अर्जुनसित भन्दा भन्दै स्वयं योगेश्वर भगवान श्री कृष्णबाट प्रत्यक्ष सुनेको छु।
त्यसैले राजन संस्मृत्य संस्मृत्य संवादमिममद्भुतं केशवार्जुनयो पुण्यं हृष्यामि च मुहुर्मुहुः।
हे राजन, भगवान श्री कृष्णले अर्जुनको यस रहस्ययुक्त कल्याणकारक र अद्भुत संवादलाई पुनः स्मरण गरेर म बारम्बार आज हर्षित भइरहेको छु, जो हजुरलाई मैले यो रहस्य सुनाएँ।
त्यसैले तच्च संस्मृत्य संस्मृत्य रूपमत्यद्भुतं हरे विस्मयो मे महान राजन हृष्यामि च पुनः पुनः।
हे राजन, श्रीहरिको यानि कि जसको स्मरण गर्दा पापहरूको नाश हुन्छ, उनी भगवान श्रीहरिको त्यस अत्यन्त विलक्षण रूपलाई पनि म बारम्बार सम्झिँदा मेरो चित्तमा महान आश्चर्य उत्पन्न हुन्छ र म बारम्बार हर्षित भइरहेको हुन्छु परमात्माको त्यो लीलालाई स्मरणले। किनभने
यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्रीर्विजयो भूतिर्ध्रुवा नीति मतिर्मम।
हे राजन, जहाँ योगेश्वर भगवान श्री कृष्ण हुनुहुन्छ, जहाँ गाण्डीव धनुषधारी अर्जुन छन्, त्यहाँ नै श्री यानि कि विजय, विभूति, अटल नीति हुन्छ भन्ने मेरो पनि मत रहेको छ भनेर श्रीमद् भगवद् गीताको 18 अध्यायमा सञ्जयले धृतराष्ट्रलाई सम्पूर्ण कुराहरूको सार ज्ञान बताइसके। यही ज्ञानलाई भगवान श्री कृष्णले अर्जुनलाई निमित्त बनाएर कुरुक्षेत्रमा लगाएर कर्मको माध्यमद्वारा युद्ध गर्नको लागि प्रेरणा गर्नुभयो।
ओम तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे मोक्षसन्न्यास योगो नाम अष्टादशोऽध्यायः। श्रीकृष्णार्पणमस्तु।
दर्शकवृन्दहरू, आज हामीले श्रीमद् भगवद् गीता जो विश्वव्यापी रूपमा सम्पूर्ण धर्म, सम्पूर्ण देश अनि विश्वका समस्त हरेक प्रश्नहरूको उत्तर रहेको श्रीमद् भगवद् गीताको निष्ठा श्रद्धापूर्वक 18 अध्यायसम्म पारायण गर्यौं। वास्तवमा श्रीमद् भगवद् गीतामा भाष्य लेख्ने धेरै हुनुहुन्छ। मैले श्रीमद् भगवद् गीताको यथार्थ जो संस्कृत र साथमा नेपालीमा जो अर्थ हुन्थ्यो त्यो बताएँ, तर गीताका रहस्य ज्ञानहरूलाई बताउन पनि बाँकी छ। आगामी केही दिनहरूमा, केही महिनाहरूमा श्रीमद् भगवद् गीताका अब रहस्यहरूलाई पनि, प्रत्येक अध्यायका रहस्यहरूलाई पनि म बताउने प्रयास गर्नेछु। हाम्रो यस 18 अध्याय श्रीमद् भगवद् गीताको ज्ञानलाई मन पराइदिनु भयो, सुनिदिनु भयो। वास्तवमा गीता आदर्श हो, गीता त्यो महान ग्रन्थ हो जसले हाम्रा सारा प्रश्नहरूको उत्तर खोज्ने हो भने यही भेटिँदै जान्छ। र गीता पारायणले हामी सनातनीहरूलाई, हामी ओमकार परिवारहरूलाई, विश्वलाई उच्च मनोबल प्राप्त होस्। भगवानसँग यही कामना गर्दै 18 अध्यायका श्रीमद् गीता ज्ञानहरू यहीँ राख्दै मिल्छ भने, सम्भव हुन्छ भने लाइक कमेन्ट गरिदिनु होला। र यहाँहरूले दिनुभएको माया, यहाँहरूले दिनुभएको हौसला सदा मेरो लागि वन्दनीय छ, पूजनीय छ। यस्तै श्रद्धा भक्तिभाव रहिरहोस्। यहाँहरूबाट म बिदा हुन्छु। हस्त, जय श्री राधे, जय श्री कृष्ण।
Dharma Darshan, the channel of Nepal.